इजकिएल 42। पुजारीका कोठा। तब ती मानिसले मलाई उत्तरतर्फबाट घुमाएर बाहिरी चोकमा लगे अनि मन्दिरको चोक र मन्दिरका उत्तरतिरको बाहिरी भित्ताको विपरीत भएका कोठाहरूमा तिनले मलाई ल्याए। उत्तरतिर फर्केको ढोका भएको भवन 100 हात लामो र 50 हात चौडा थियो। भित्री चोकदेखि 20 हातको भाग र बाहिरी चोकको ढुङ्गा ओछ्याएको पिँढीको विपरीत रहेको भाग दुवैमा एक अर्कोतिर फर्केका बार्दलीहरू 3 तहमा थिए। कोठाहरूका सामुन्ने 10 हात चौडा र 100 हात लामो एउटा भित्री बाटो थियो। तिनका ढोकाहरू उत्तरतिर फर्केका थिए। माथिल्ला ढोकाहरू चाहिँ बार्दलीहरूले तीबाट बढ्ता ठाउँ ओगटेका हुनाले तल्लो र बीचको तल्लाका कोठाहरूभन्दा साँघुरा थिए। चोकहरूका जस्तै तेस्रो तल्लाका कोठाहरूका खम्बाहरू थिएनन्। यसैले तल्लो र बीचको तल्लाका कोठाहरूभन्दा ती माथिल्ला कोठाहरू साना थिए। कोठाहरू र बाहिरी चोकको समानान्तर एउटा बाहिरी पर्खाल थियो, जो कोठाहरूका सामुन्ने 50 हात बढेको थियो। बाहिरी चोकको छेउका कोठाहरूको लहर 50 हात लामो थियो। पवित्र स्थानका नजिकैको लहर चाहिँ 100 हात लामो थियो। तल्ला कोठाहरूमा बाहिरी चोकदेखि भित्र पस्ने पूर्वतिरका प्रवेशद्वारहरू थिए। दक्षिणतिर बाहिरी चोकको पर्खालभरि मन्दिरको चोकको छेउमा र बाहिरी भित्ताको विपरीत भएका कोठाहरू थिए। तिनका सामुन्ने एउटा जाने बाटो थियो। ती कोठाहरू उत्तरका जस्तै थिए। तिनका बाहिर जाने ढोकाहरू सबै किसिमका र तिनका लम्बाइ र चौडाइ उस्तै नापका थिए। उत्तरका ढोकाहरू जस्तै दक्षिणका कोठाहरूका ढोकाहरू त्यस्तै थिए। कोठाहरूभित्र पस्ने एउटा अर्को प्रवेशद्वार थियो। यो प्रवेशद्वार पूर्वतिर जाने पर्खालको समानान्तर गएको बाटोको सुरुमा पर्थ्यो। तब तिनले मलाई भने, मन्दिरको चोकतिर फर्केका उत्तर र दक्षिणका कोठाहरू चाहिँ पुजारीका कोठाहरू हुन्, जहाँ मानिसहरूले चढाइएका सबैभन्दा पवित्र भेटीहरू परमप्रभुको सामुन्ने आउने पुजारीहरूले खाने गर्नेछन्। त्यहाँ तिनीहरूले सबैभन्दा पवित्र भेटीहरू, अन्नबलि, पापबलि र दोषबलि राख्नेछन्, किनकि त्यो ठाउँ पवित्र छ। जब पुजारीहरू पवित्र स्थानमा पसेका हुन्छन्, तब सेवाको काम गर्दा आफूले लाएका वस्त्र त्यहाँ नफुकाली फेरि बाहिरी चोकमा जानु हुँदैन, किनकि ती पवित्र वस्त्र हुन्। मानिसहरूलाई बस्न तोकिएको ठाउँमा तिनीहरू जानुभन्दा पहिले तिनीहरूले अर्कै लुगा लाउनुपर्छ। जब तिनले मन्दिरभित्रको क्षेत्र नापिसके, तब तिनले मलाई पूर्वको मूल ढोकाबाट बाहिर ल्याए अनि त्यहाँका चारैतिरको क्षेत्र नापे। तिनले त्यस नाप्ने टाँगोले पूर्व भागलाई नापे, त्यो 500 हात थियो। तिनले उत्तरको भाग नापे, नाप्ने टाँगो अनुसार त्यो पनि 500 हात थियो। तिनले दक्षिणको भाग नापे, टाँगो अनुसार त्यो पनि 500 हात थियो। तब तिनले पश्चिमतिर फर्केको र त्यो भाग नापे, टाँगो अनुसार त्यो पनि 500 हात थियो। यसरी तिनले चारै भागको क्षेत्र नापे। पवित्र ठाउँलाई साधारण ठाउँदेखि अलग गर्नलाई चारैतिर एउटा पर्खाल थियो। त्यो 500 हात लामो र 500 हात चौडा थियो।